एभ्रिवान, झोले नमस्ते, welcome back to my new video. अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चैको साथ पुरै रातै भएर कहाँ जानु लागेको भन्नुहुन्छ भने आज चाहिँ म दर खान जानु लाग्दैछु होइन। ब्याकग्राउन्ड चाहिँ अलिक पुरै मेस्सी भएको छ, मैले यता र उता गरेर बान्डाङ फुन्डुङ सबै सामानहरू बिगारेर एकदम उ भएको छ, त्यही भएर मैले खासै चाहिँ देखाइनँ होइन गाइज। अनि अब म चाहिँ भाइकोमा जानु लाग्दैछु। अब आज उता तिजको दर खान बोलाएको छ, अब के कस्तो हुन्छ म उता गएर देखाउँछु है त। बाई बाई, पछि भेटौँला। गाइज म चाहिँ फाइनली दर खान आइपुगेँ है भाइकोमा। त्यता हो भाइहरू चाहिँ बस्ने। अनि म चाहिँ अनलाइन बुक गरेर एङ्गो भन्ने एप डाउनलोड गरेको थिएँ, अनि त्यहीबाट सजिलो भयो मलाई चाहिँ आउनलाई। अनि म चाहिँ आइसकेँ। बाटोको चाहिँ केही पनि देखाएन, यता चाहिँ पुरै हरियाली देख्न सक्नुहुन्छ। हेलो, के छ खबर? झोरले भिडियो बनाउँदै आएको म त कहाँ पो पुगेछ भिडियो त, छोपेर राखिदिउँ नि। के हौ को अन्त? म त यो राख्दा है केही पनि ल्याइन है। यो चिसो गरेर तिमीहरूले ल्याएको थियो कि
कोसेली ल।
अब दर खान आएको है। आयो। हस्,
कोसेली त ल्याइ।
यसो दिदीबहिनीलाई दर खानु बोलाएको भनेर। अनि यो बनाएको पनि देखाउनु पऱ्यो नि त। यो चाहिँ के हो रे यसको नाम?
French fry.
French fry यस्तो हुन्छ डल्लो कहिलेबाट? थ्याप्ले फ्रेन्च फ्राई।
सरसँग कुरा भयो।
लु है, तिजको दरको लागि यता चाहिँ पाक्दैछ यो आलु चप चाहिँ भन्न मिल्दैन, यो फ्रेन्च फ्राई जस्तै। यता पनि छ बाँकी, अझै पकाउने मान्छे यता छ। यता चाहिँ पाक्दैछ चुवाचे। खतरा आएछ हौ। यो त त्यसपछि यता फेरि सेकुवाको लागि रेडी। ए सरी सरी, यो छोइला रे गाई, छोइला मलाई त थाहा छैन। अनि यता चाहिँ यहाँ मैले अचारको लागि रेडी गर्दैछु। मुलाहरू यहाँभित्र भइसक्यो। अनि काँक्रा यता सलादको लागि त्यहाँ अझै काट्नु बाँकी। सानो भँदैन यता। हेलो नमस्ते। फाइनली पोर्क चाहिँ पाक्यो गाइज। यहाँनिर धनियाँहरू सबै लगाइसक्यो बुहारीले पाकेर पनि। अनि अब यतातिर चाहिँ यहाँ सेकुवा जस्तै बनाएको छ, तर यसलाई चाहिँ छोइला बनाउने अरे लास्टमा चाहिँ। हस्, के गरेर ए गाह्रो छ। त्यहाँ बाँकी छ पकाउने, त्यहाँ पकाइसकेको, यता पाक्दैछ सेकुवालाई अहिले खोइ के छोइला बनाउने। ल यो चाहिँ सेकुवा यस्तो भइसकेको छ, अब यसलाई छोइला बनाउने हो। छोइला काट्ने कति ठुलो चक्कु रहेछ।
काट्ने कुरा नि क्या खतरा छ। ठुलो पनि छ त्यो कता छ।
अनि काट्ने मान्छे पनि देख्न सक्नुहुन्छ है, चक्कु मात्र होइन।
पाकेको रहेछ दिदी।
यही सुरु हुन्छ। यो चाहिँ उसिने कन्डा है गाइज, तर यो म भोइस ओभर गर्छु होला। अनि अब म चाहिँ भदैनीलाई लिन हिँडेको, स्कुलबाट गाडीमा आउँछ, त्यही भएर हिँडेँ गाइज। अब फेरि बाहिर याना कहाँ गएर आएको? नमस्ते भन्नु पर्दैन? नमस्ते।
नमस्ते।
डोरी बोकेर स्कुलबाट आएको है। कस्तो राम्रो भ्यू देखिएको क्या। खोइ यता ल्याऊ, डोरीमा बोक्छु। यो चाहिँ उता आमाले दिनुभएको थियो, यानाको आमाले, त्यही भएर बोकेर हिँडेको हामी चाहिँ। कस्तो राम्रो भ्यू हो, वाह। फाइनल्ली हामी चाहिँ घर आइपुगेको अवस्था पुग्यो। तर तिमी त कति ह्याप्पी भएको है आज। किन ह्याप्पी भएको?
मलाई देखेर? ओ my God, कस्तो सरप्राइज भयो क्या हो। म नि त मेरो भदैनी फुपू मनपर्छ अरे भदैनीलाई।
त्यो बोल्दैन रिसाएर हो।
अलिकति नुन, तर नुन मिलाउने खान्छ है। चाख्छ त।
आयो बाबु होला। यो म यता माथि आएर।
चेक गर्नु। ए, देखाउँला।
हट, यसको त खुना।
त्यो गर्नु, म गर्छु यो ल।
के गर्नु त अहिले गर्नै परेन मलमा अब। यसो।
भान्जा गर्ने होइन, अब पिठा खान्छ भान्जाले चाहिँ।
तिजको पिठा, पिठा।
कहाँ गयो? खोइ सकियो नि अब।
त्यो कसको भएको त्यो?
मेरो
ऊ बहिनी चाहिँ खै।
बहिनी खाँदैन।
गाह्रो।
यहाँ तर।
सजिलो हुन्छ नि त। हामीलाई नदी यता भाइकोमा नि भ्याउने।
त्यो अब बजारमा रमाइलो नै हुन्छ।
बजारमै?
लगाऊ।
उनीहरूको बजार छेउमै
योपालि त यस्तै भयो नि।
कस्तो हो त्यो भने? हस्। फेरि अर्को काट्नुपर्छ। भोलि पनि छ त, भोलि। हरोस्, भोलि होइन, भोलि नि खानु पर्यो त।
भोलि चाहिँ भाइलाई भन्नु।
हस्। हस्, हस्। कस्तो भयो आमै? हो। यता हेर त हजुरआमा। Good morning everyone. अहिले चाहिँ यहाँ एकछिन फोटोहरू सुट गरेको थिएँ यो हरियो पछाडिको ब्याकग्राउन्डमा चाहिँ, अनि त्यही भएको भएर अहिले चाहिँ बिहान भइसक्यो। हिजो पछि चाहिँ मैले केही पनि देखाइनँ, अनि पाहुना पनि थुप्रो हुनुहुन्थ्यो नि त, टोटल्ली 14-15 जना। त्यही भएको भएर अहिले चाहिँ अनि मुखसुख धोएर अनि यसो एक दुईवटा फोटो खिचेको। अब चाहिँ रुमतिर फर्किनुपर्छ भनेर म तपाईँहरूलाई ब्याकग्राउन्ड देखाउँछु है। यहाँ चाहिँ यस्तो धेरै फुल लगाएको छ बुहारीले, यस्तो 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 यस्तो, अझ उ तलतिर पनि थुप्रो छ कि, मकैहरू पनि छ त्यहाँ बाँकी नै। उता चाहिँ राम्रो लाइट देखाएन। यहाँ चाहिँ घर टरा, यता पनि छ फुलै फुल। ऊ उता चाहिँ काठमाडौँ। के अरे कान्छी? ए लै लै लो धमाधम धमाधम चप्पल घोटिङ्गे।
भ्याउँदैन।
हुन्छ है, बिहान उठ्यो कुद्यो।
पटक हुन त भ्याउँदै भ्याउँदैन।
ए होइन, यो तलको मकै त अनि कान्छी सुकिसकेछ त, किन नभाँचेको? नमस्ते, नमस्ते, यता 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 यता, नमस्ते।
मेरो त्यो माथि भक्तपुरको छ नि त।
नमस्ते।
नमस्ते।
अर्को नमस्ते।
नमस्कार झोरले।
झोरले तासी देले।
यहाँ दिदीको लागि कफी रेडी पार्दैछु होइन।
अनि यस्तो बुहारी भएपछि यत्तिको चाहिँ हुनुपर्छ है साथीहरू। बाई बाई ह्यान्सी, बाई बाई गर। उसको टाँसी निकाल्ला। बाई। ल हामी त हिँडेको। ल बाई बाई एभ्रिवान, अगेन नमस्ते झोरले। अनि साथीहरू, अब मैले भिडियो चाहिँ इन्डिङ गरेको थिएन, यतै रुममा गएर अनि गर्छु भनेको थिएँ नि त। अनि तपाईँहरूले हेरिहाल्नुभयो, म चाहिँ दर खानु गएको, अनि त्यहाँ चाहिँ पुरै के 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 आइटमहरू बनाएको थियो भाइ बुहारीहरूले, अनि मैले नि हेल्प चाहिँ गरेको थिएँ। अनि त्यसपछि लास्टमा कुखुरा बाले काटेको थियो। अनि त्यसपछिको चाहिँ खासै देखाउनु भ्याएन, बेलुका नि भइसक्यो नि त। अनि पाहुनाहरूलाई यताउता भाइ बुहारीले मात्रै नभ्याउने, अनि यताउता गर्दा गर्दै भिडियो पनि बनाउनु पाएन। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो, अनि तपाईँहरूको तिज कस्तो भयो? ह्याप्पी तिज है सबैजनालाई चाहिँ। अनि सबैजना नेपाली दिदीबहिनीहरूलाई चाहिँ ह्याप्पी तिज भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई।